हितोपदेश 26:27 मा परमेश्वरको वचनले यसो भन्छ, मानिसले खाडल खन्यो भने त्यसभित्र त्यो आफै जाकिनेछ। त्यो के हो डाक्टर स्वारेस? जब तपाईँले कसैलाई कुनै हानि पुर्याउनुहुन्छ, त्यो समय तपाईँले उनीहरूको लागि खाडल खन्नुहुनेछ। तपाईँले अफवाहहरू र अन्य कुरा फैलाउनु भएको छ, तर तपाईँ त्यो खाडलमा पर्नुहुनेछ जुन तपाईँले त्यो व्यक्तिलाई चोट पुर्याउन बनाउनु भएको छ। यदि कसैले ढुङ्गा फ्याँक्छ भने त्यो फेरि आफैतिर फर्कनेछ। यस्तो भनिएको छ, जब कसैले कुनै चिजमाथि ढुङ्गा हानेको छ भने तपाईँ धेरै समझदार हुनुपर्छ। तपाईँले यसलाई उजागर गर्ने कुनै अधिकार छैन, खास गरी त्यो व्यक्तिले पहिले नै अर्को व्यक्तिसँग प्रायश्चित गरेको छ। र यदि तपाईँ कसैलाई निन्दा गर्नुहुन्छ भने तपाईँको रिपोर्टमा तपाईँ विरुद्ध आपराधिक मुद्दा लाग्नेछ। त्यसैले त्यो नगर्नुहोस्। हेरौँ यो व्यक्तिले के प्राप्त गरे।
म 13 वर्षको हुँदा मेरो बहिनीले मेरो खुट्टामा छुरीले हानेको थियो र त्यस क्षणदेखि मैले खुट्टा घिसार्दै हिँडिरहेको थिएँ, तर अहिले हेर्नुहोस्, महिमा होस्।
आज तपाईँ कति वर्ष पुग्नुभयो?
म 61 वर्षको भएँ।
उनको बहिनीले उनको खुट्टामा छुरा प्रहार गरेको 48 वर्ष भइसक्यो। उनी 13 वर्षका थिइन्। के भएको थियो? तपाईँहरू झगडा गर्नुभएको थियो?
उनले मलाई केही अराएकै थिइन् र मैले त्यो मानिनँ र उनले म माथि छुरी फ्याँकिन्।
उनले चक्कुले हानिन् अनि नसा काटिएको हो?
अँ हो।
अनि कसरी हिँड्ने बानी बसाल्नु भयो?
म मेरो खुट्टा घिसार्थेँ यसरी।
अब सामान्य रूपमा हिँड्नुहोस्। परमेश्वरले 48 वर्षपछि उनको नसाको गतिशीलता पुनर्स्थापित गर्नुभएको छ। हो येशू, तपाईँ अचम्मको हुनुहुन्छ। अब म तपाईँलाई अहिले आशिष दिनेछु। पिता, येशूको नाउँमा म आज्ञा गर्दछु कि यी मानिसहरूको जीवनमा भएको सबै दुष्टहरू बाहिर गइहाल। येशूको नाउँमा फेरि कहिले फर्केर नआइज। र तपाईँ भन्नुहोस् आमेन।